सम्पूर्ण महानुभावज्यूहरू, सबैभन्दा पहिला हाम्रा महत्त्वपूर्ण भिडियोहरू हेर्नको लागि यो भागवत धाम अफिसियल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन घन्टीलाई पनि थिच्नुहोस्। यो भिडियोलाई धेरैभन्दा धेरै लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, धेरैभन्दा धेरै सेयर गर्नुहोस्। धन्यवाद। सम्पूर्ण दर्शक महानुभावजीहरू, यहाँलाई यो युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ Bhagwat Dham official YouTube channel। सदाको झैँ आज पनि फरक फरक अनि पृथक धार्मिक सम्बन्धी गतिविधि मिलिएको भिडियो लिएर यहाँको बीचमा म उपस्थित भएको छु। हामीले कहिले यी धार्मिक सम्बन्धी भागवत महापुराण प्रवचन लिएर, कहिले भजनहरू लिएर र कहिले विभिन्न किसिमका धार्मिक गतिविधि भिडियो लिएर आउने गरेका छौँ। तर आज चाहिँ अलि फरक विषयवस्तु छ। यहाँलाई आश्चर्य लाग्न सक्छ। हामीले आज अलि रोचक विषयवस्तुलाई यहाँको बीचमा लिएर आएका छौँ। यसै बीचमा बोलेर कसरी टाइपिङ गर्न सकिन्छ त? जसको राम्रोसँग टाइपिङ गर्न सक्नुहुन्न, जसको राम्रोसँग टाइपिङ गर्न हात बसेको छैन, जो भर्खरै कम्प्युटर सिक्दै हुनुहुन्छ अथवा जसलाई चाहिँ यहाँहरूको लागि धेरै काम गर्नुपर्ने छ टाइप मार्फत, तर आफूलाई राम्रोसँग टाइप गर्न आउँदैन भनेदेखि यहाँहरूको लागि चाहिँ आफूलाई राम्रोसँग टाइपिङ गर्न आउँदैन भने यस विषयमा चाहिँ मैले बोलेर कसरी टाइपिङ गर्न सकिन्छ भन्ने यहाँ देखाउन गइरहेको छु। मैले पनि यो बिदाको यो लकडाउनको समयलाई सदुपयोग गर्दै मैले पनि भर्खर भर्खरै यो प्रविधिहरू सिक्दैछु र कसरी टाइपिङ गर्ने भन्ने विषयमा मैले पनि आफूले सिक्दैछु। मैले यो फुर्सदको बेलामा केही धार्मिक पुस्तकहरू प्रकाशन गरौँ भनेर लागिरहेको छु। यो बेलामा टाइपिङ कसरी गर्ने, आफूले ती पुस्तकहरू रचना गर्दैछु भने ती टाइपिङ कसरी गर्ने भनेर मैले एउटा तयारी गर्दैछु। मैले पनि धेरैजनालाई सोधेर खोज अनुसन्धान गरेर बोलेर टाइपिङ कसरी गर्न सकिन्छ भन्ने कुराहरू यहाँ पत्ता लगाएको छु। आउनुहोस्, आज यहाँलाई मैले देखाउन गइरहेको छु। बोलेर टाइपिङ गर्नको लागि सबैभन्दा पहिला कहाँ जाने त भन्दा जसले यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया यहाँले सब्सक्राइब गर्नुहोला र कमेन्ट लेखिदिनु होला, प्रतिक्रियामा जाने दिनु होला के छ, कस्तो लाग्छ यहाँलाई। र यदि यहाँलाई यो भिडियो मनपर्छ भने धेरैभन्दा धेरैका माझमा पुर्याउनका लागि यहाँले सेयर गरिदिनु होला, जबकि मैले जस्तै गरी अरूले पनि यसै गरी बोलेर टाइपिङ गर्न सकुन्, समयको सदुपयोग गर्न सकुन् भन्न चाहन्छु। अब आउनुहोस्, सबैभन्दा पहिला यहाँहरू क्रोममा जानुहोला। यहाँले देखिरहनु भएको छ, मैले यहाँलाई देखाइरहेको छु। सबैभन्दा पहिला क्रोममा जाने अनि त्यसपछिबाट अब त्यहाँ docs.google.com मा जाने। यहाँले देखिरहनु भएको छ docs.google.com। त्यसपछिबाट यहाँ एउटा खाली ठाउँ देख्नु भएको छ, त्यहाँ ब्ल्याङ्क देख्नु भएको छ, यहाँ तल ब्ल्याङ्क लेखेको छ तलपट्टि। त्यसपछिबाट माथि प्लसको चिन्ह देखाएको छ। समादरणीय दर्शक महानुभावजीहरू, अब त्यो प्लसको चिन्हमा गएर जहाँ ब्ल्याङ्कमा गएर यहाँले क्लिक गरिदिने। क्लिक भइसकेको छ। त्यसपछिबाट सम्पूर्ण डकुमेन्टहरू त्यहाँ खुल्छ। यहाँले देखिसक्नु भएको छ, हामीले यहाँलाई देखाइरहेका छौँ। त्यसपछिबाट माथि टुल्स देखाउँछ, TOOLS, यहाँले देखिसक्नु भएको छ। अब त्यो टुल्समा गएर पनि यहाँले क्लिक गरिदिने। त्यसपछिबाट अब हेर्दै जाने हामीलाई के चाहियो हो भन्दा हामीलाई टाइपिङ गर्नु परेको छ, भोइस टाइपिङ। अब त्यहाँ तल भोइस टाइपिङ देखाएको छ, त्यो भोइस टाइपिङमा गएर यहाँले फेरि क्लिक गर्नुहोला। त्यसपछिबाट यहाँ एउटा सङ्केत देखाउँछ, यहाँले देखिरहनु भएको छ। अब माथि इङ्ग्लिस देखाएको छ, तल क्लिक टु स्पिक देखाएको छ, बिचमा केही सङ्केत देखाएको छ। यो चाहिँ के देखायो भन्दा हामीले भोइस टाइपिङ गर्नको लागि अब भाषा छनौट गर्नुपर्ने हुन्छ। यदि इङ्ग्लिसमै टाइपिङ गर्नुपर्ने हो भने अब यहाँलाई त्यही अनुसार इङ्ग्लिसमा त्यहीँ आफै देखाएको छ, त्यहीँ गएर क्लिक गरेर गर्न सक्नुहुन्छ। तर हाम्रो लागि चाहिँ नेपाली टाइपिङ हो, त्यसको लागि म अब नेपाल हरेक देशका भाषाहरू आउँछन्। हामी नेपाली भएको हुनाले गर्दा नेपालीमा टाइप गर्ने भएको हुनाले गर्दा नेपाली यहाँ देख्नुभयो। अब त्यहाँ गएर क्लिक गर्ने। त्यसपछिबाट अब यहाँले त्यहाँ देखिसक्नु भएको छ, माथि नेपाली भाषा छनौट भइसकेको छ, क्लिक टु स्पिक भनेको छ र बिचमा गएर अब हामीले भोइस टाइपिङ गर्ने बेला अब आएको छ। अब भोइस टाइपिङ गर्ने बेलामा यहाँले बिचमा गएर क्लिक गर्ने। जस्तै उदाहरणको लागि म यहाँलाई केही बताउन गइरहेको छु। यहाँ क्लिक गर्ने। सम्पूर्ण महानुभावज्यूहरू, अब यति भइसकेपछि यहाँले त्यहीँ गएर क्लिक गरिदिने। त्यसपछिबाट अब यो सेभ हुन्छ। यहाँले त्यहाँ क्लिक गरिसकेपछि अब यो टाइपिङ हुन बन्द हुन्छ। अब म यहाँलाई मुख्य कुरोमा जाँदैछु। सम्पूर्ण दर्शक महानुभावजीहरू यहाँहरू हेर्दै हुनुहुन्छ, हामी विशेष यो महत्त्वपूर्ण क्षणमा छौँ। अब भोइस टाइपिङ कसरी गर्ने त, जहाँ यहाँ एउटा सङ्केत देखाएको छ, अब त्यहाँ यहाँले भोइस टाइपिङ गर्नुभन्दा अगाडि जहाँ त्यहाँ क्लिक गरेपछि अनि फेरि टाइपिङ सुरु गर्ने र फेरि सकेपछि फेरि क्लिक गर्नुपर्ने हुन्छ। ल आउनुहोस्, अब हामी आज यहाँलाई देखाउँदैछौँ कसरी बोलेरै टाइप हुन्छ त, यहाँलाई प्रत्यक्ष हामी देखाउँदैछौँ। अब यहाँबाट क्लिक गरेर हामी सुरु गर्दैछौँ। विश्वको सबैभन्दा अग्लो शिखर सगरमाथा नेपालमा पर्दछ। नेपालमा धेरै मठ मन्दिरहरू छन्। हरेक मठ मन्दिरहरूमा दैनिक जसो पूजा अर्चना हुने गर्दछन्। नेपाललाई मन्दिरै मन्दिरको देश भनेर चिनिन्छ। नेपालमा धेरै नदी नालाहरू छन्। नेपालमा हिन्दू धर्मावलम्बीहरूको बाहुल्यता बढी छ। नेपाललाई मन्दिरै मन्दिरको देश भनेर चिनिन्छ। पशुपतिनाथ भगवानको जय, मुक्तिनाथ भगवानको जय, गोसाईकुण्ड भगवानको जय, जय श्रीमन्नारायण, जय श्री राधे, जय गुरुदेव। सम्पूर्ण दर्शक महानुभावज्यूहरू, यसरी हामीले बोलेरै टाइप गर्न सकिन्छ। धन्यवाद। सम्पूर्ण दर्शक महानुभावजीहरू, यहाँले देखिरहनु भएको छ, यसरी हामीले बोलेरै टाइप गर्न सकिने रहेछौँ। मलाई पनि त्यति राम्रोसँग टाइप गर्न आउँदैन, तर बोलेर यसरी टाइप गर्न सजिलो भएपछि मैले पनि धेरै यसरी टाइप गर्ने गरेको छु। त्यसैले यहाँहरूलाई मैले यो देखाएँ, यहाँहरूले पनि आफ्नो कम्प्युटर अथवा ल्यापटपमा गएर यसरी यो मैले जुन विधि बताएँ यहाँलाई क्रोममा गएर docs.google.com मा गएर यसरी मैले जसरी यहाँलाई देखाएँ त्यसै गरी नै यहाँले आफूले सर्च गर्दै गएर अनि टाइप गर्न सक्नुहुन्छ, भोइस टाइपिङ गर्न सक्नुहुन्छ। यसरी गर्दा यहाँलाई पनि धेरै धेरै महत्त्वपूर्ण यहाँका कामहरू बन्न सक्छन् भन्दै अब आगामी अर्को भिडियोमा संस्कृतका श्लोकहरू पनि यसले शुद्ध टाइपिङ कतिको गर्छ भनेर मैले धेरैचोटि कोसिस गरिरहेको छु। धेरै मन्त्रहरू त टाइपिङ गरिसकेको छ, तर अब केही असजिलो मन्त्रहरू चाहिँ यसले टाइपिङ गर्न अलिक गाह्रो हुँदो रहेछ। त्यसैले अब आगामी अर्को भिडियोमा म संस्कृतका श्लोकहरू पनि कसरी टाइप गर्न सजिलैसँग सकिने रहेछ त भनेर यहाँको बीचमा लिएर आउने कोसिस गर्नेछु। अहिलेको लागि म आफूले पनि त्यसलाई चाहिँ कोसिस गर्दैछु भन्दै जसले यो भिडियो हेरेर हामीलाई साथ दिनुभयो यहाँहरू सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। धेरैभन्दा धेरै भिडियोलाई सेयर गरिदिनु होला र यहाँहरूको केही प्रतिक्रिया छन् भने कमेन्टमा गएर लेखिदिनु होला, कमेन्ट गरिदिनु होला। युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। म पनि भर्खरै सिक्दैछु, जान्न कोसिस गर्दैछु। त्यसै भएको हुनाले गर्दा मैले जे यहाँ देखेँ जानेर आफूले पनि भोइस टाइपिङ गरेको हुनाले गर्दा यहाँलाई यो देखाएँ भन्दै यहाँहरू सबैको दिन मङ्गलमय होस्। यहाँहरू सबैको जय होस्, कल्याण होस्, मङ्गल होस्। नमस्कार, जय श्री राधे।